त्यो कैदमा परेको, त्यो अन्धकारमा परेको, त्यो दुर्बलतामा भएको, त्यो समस्यामा भएको मानिसले छुटकारा पाउनेछ। यो नसोच्नुहोस् मैले मण्डली किन भर्नुपर्छ र कि मेरो जिम्मेवारी हो र, त्यो त पास्टर अगुवाको जिम्मेवारी हो मेरो प्रिय मित्र। उहाँलाई हुर्काउने, बढाउने, खुवाउने जिम्मेवारी चाहिँ पास्टर अगुवाको हो, तर उहाँलाई डोर्याउने अधिकार चाहिँ तपाईँसँग हुन्छ। किनभने भेडाले भेडालाई जन्माउँछ, गोठालोले गोठालोलाई जन्माउँछ। पास्टर अगुवाहरू गोठालो हुनुहुन्छ, उहाँले भेडालाई गोठालोको रूपमा खडा गर्न सक्नु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो निम्ति भनिकन दिनुभएको छ, आजको दिन हामी परमेश्वरलाई धन्यवाद गर्नेछौँ। र आजको दिनमा वास्तवमै अर्थपूर्ण विश्वासी जीवन कसरी जिउने भन्ने विषयमा हामी सिक्नेछौँ। किनभने हामी पवित्र आत्माद्वारा चलाइएका मानिसहरू, स्वर्गदूतका पहरामा खडा भएका मानिसहरू, पवित्र आत्माले आफ्नो आत्माको उपस्थिति राख्नुभएका मानिसहरू, हामी कसरी प्रभुको राज्यमा असल प्रकारले जिउन सक्छौँ, मानिसहरूको लागि हामी कसरी असल प्रकारले जिउन सक्छौँ, एउटा परमेश्वरले हामीलाई बनाउनुको एउटा उद्देश्य के हो, तपाईँ र मलाई परमेश्वरले स्थापना गर्नुभएको छ। हाम्रो दुर्बल परिस्थितिहरूमा, हाम्रो कमजोर परिस्थितिहरूबाट परमेश्वरले हामीलाई उठाउनु भएको छ। हाम्रो अधार्मिकतालाई धार्मिकतामा उहाँले खडा गर्नुभएको छ। अनि यसको उद्देश्य के हो? त्यसकारण आजको दिनमा हामी जान्नेछौँ एउटा अर्थपूर्ण विश्वासी जीवन हामी कसरी जिउन सक्छौँ, एउटा व्यवहारिक विश्वासी जीवन हामी कसरी जिउन सक्छौँ, एउटा परिपक्व विश्वासी जीवन हामी कसरी जिउन सक्छौँ। धेरैपल्ट हामी विश्वासी भनेर भन्छौँ अनि कतिवटा मानिसहरूले तपाईँ मेरो जीवनलाई देख्दै गर्दा उनीहरू निराश हुन्छन्, उनीहरू हताश हुन्छन्। किनभने बाइबलमा देखाए लेखिएको विश्वासी जीवन र विश्वासीले जिउँदै गरेको विश्वासी जीवन चाहिँ उनीहरूले फरक भेट्टाउँछन्। त्यसकारण आजको दिन हामी एउटा कुरालाई जान्नेछौँ, धेरै कुराहरूमध्ये एउटा कुरा कि परमेश्वरले एउटा विश्वासीलाई कस्तो प्रकारको जीवन जिउनलाई अगुवाई गर्नुभएको छ। वास्तवमा विश्वासी जीवन भनेको कस्तो हो, विश्वासी जीवन कुन दुर्बलताको बाटोबाट आएको हुन्छ, विश्वासी जीवनले कति कष्टकर समयहरू बिताएको हुन्छ, अनि जब उसले ती सबै कुराहरूबाट छुटकारा पाउँछ, पार पाउँछ, त्यसपछि उसले जिउनु पर्ने, उसले गर्नुपर्ने कार्यहरू के हो, आजको दिन हामी ती विषयवस्तुहरूलाई हामी हेर्नेछौँ। अनि आजको दिनमा हामी यशायाहको पुस्तक 49 अध्याय जसको 8, 9 र 10 पदलाई हामी यसगरी पाठ गर्नेछौँ र यसबाट पाएका आशिषका केही शब्दहरूलाई, परमेश्वरले राख्नुभएका अनुग्रह र प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा दाबी गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समय म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायदादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउनेछु। कैदीहरूलाई निस्केर जाओ र अन्धकारमा उनीहरूलाई मुक्त हो भन। तिनीहरूले बाटो छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। 10 तिनीहरू न त भोकाउनेछन्, न तिर्खाउनेछन्, न मरुभूमिमा वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनुहुनेछ र पानीको धारानिर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिषमा दिनुभएको होस् अनि तपाईँको जीवनमा यो वचनद्वारा एउटा शक्तिशाली कार्य भएको होस्। अनि वास्तवमै अर्थपूर्ण विश्वासी जीवन भनेको चाहिँ के त भन्दा नि, परमेश्वरको निगाह पाएको व्यक्ति, एउटा परमेश्वरबाट सहायता पाएको व्यक्ति, परमेश्वरबाट उद्धार पाएको व्यक्ति, अनि उसले पुकारा गर्दै गर्दा परमेश्वरले जवाफ दिएको व्यक्ति चाहिँ वास्तवमै अर्थपूर्ण जीवन जिउने एउटा विश्वासी हो। अनि एउटा विश्वासीले जब त प्रभु येशूलाई चिनेको छ, प्रभु येशूको अनुग्रहलाई उसले पछ्याएको छ भने अब उसको जीवनलाई हामीले कसरी असल प्रकारले जिउन सक्छौँ, उसको जीवनलाई परमेश्वरले कस्तो प्रकारको अगुवाई दिँदै हुनुहुन्छ, सो कुरालाई आजको दिनमा हामी जान्नेछौँ। यहाँनिर 8ले भन्नुहुन्छ, परमप्रभु येशू भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा म तँलाई सहायता दिनेछु। अनि वास्तवमै एउटा विश्वासी चाहिँ परमेश्वरको निगाह पाएको अनि अप्ठ्यारो समयमा, कष्टको समयमा, दुःखको समयमा उसले परमप्रभुबाट सहायता पाएको व्यक्ति हो भनेदेखि आज एउटा सहायता पाएको व्यक्तिले नि अरू व्यक्तिहरूलाई सहायता गर्दछ, एउटा निगाह पाएको व्यक्तिले नि अरू व्यक्तिहरूलाई निगाह गर्दछ। अनि आजको दिन म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। मेरो प्रिय मित्र, तपाईँ निगाह पाएको व्यक्ति हुनुहुन्छ भने तपाईँले निगाह दिन सिक्नुहोस्। तपाईँ सहायता पाएको व्यक्ति हुनुहुन्छ भने तपाईँले सहायता गर्न सिक्नुहोस्। किनभने पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा, जिउँदो र पवित्र परमेश्वरको उपस्थितिमा आफूले आफूलाई अर्पण गर्नुहोस्। किनभने परमेश्वर तपाईँलाई उद्धार गर्नको निम्ति, परमेश्वर तपाईँलाई छुटकारा दिनको निम्ति, परमेश्वर तपाईँमाथि अनुग्रह गर्नको निम्ति, परमेश्वर तपाईँको जीवनमा सहायता गर्नको निम्ति तपाईँको बीचमा हुनुहुन्छ। अनि त्यसकारण यहाँनिर लेखेको छ, देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायदादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउनेछु। अनि वास्तवमै अर्थपूर्ण विश्वासी जीवन भनेको चाहिँ गवाही भएको जीवन हो, गवाही स्थापना भएको जीवन हो, मानिसहरूको बीचमा करार स्थापना गरेको जीवन हो। अनि जो चाहिँ आज परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्न चाहँदै हुनुहुन्छ, परमेश्वर तपाईँ र मलाई त्यो कुरा सिकाउन चाहँदै हुनुहुन्छ। अब तपाईँ र मैले गर्नुपर्ने चाहिँ के त भन्दा नि, 9ले भन्छ, कैदमा परेकाहरूलाई निस्केर आऊ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन भनेर भन्नुहुन्छ। आज एउटा विश्वासी जीवन हामीलाई लाग्छ, मैले विश्वास गरेँ, मैले उद्धार पाएँ, मैले शान्ति पाएँ, मैले आनन्द पाएँ, मैले छुटकारा पाएँ, मैले दुष्टात्मा, भूतात्मा, अशुद्धात्माबाट मैले छुटकारा पाएँ, अब ममा सबै कुरा भयो। मेरो प्रिय मित्र, अब तपाईँको निम्ति एउटा काम छ। तपाईँले एउटा अर्थपूर्ण जीवन जिउने हो भनेदेखि अब तपाईँ जुन कैदबाट निस्केर आउनु भएको छ त्यो कैदमा भएका मानिसहरूलाई स्वतन्त्र गर्नु तपाईँको जिम्मेवारी हो। तपाईँ जुन अन्धकारबाट निस्केर आउनु भएको छ, जुन कष्टको बाटोबाट निस्केर आउनु भएको छ, त्यो कष्टमा, त्यो अन्धकारमा भएका मानिसहरूलाई स्वतन्त्रता गर्नु त्यो तपाईँको जिम्मेवारी हो। अनि आजको दिन परमेश्वरले पनि तपाईँ र मलाई उत्साह दिँदै गरेको, यो मैले बोलेको कुरा होइन, यशैया 49 जसको 9ले भन्छ है, कैदमा परेकाहरूलाई आओ अनि अन्धकारमा भएकाहरूलाई मुक्त हो भन भनेर बाइबलले भन्छ। अनि बोल्नुको निम्ति त तपाईँ जानु पर्यो नि, मानिसहरूको बीचमा तपाईँ जानु पर्यो, दुःख परेका मानिसहरूको बीचमा तपाईँ जानु पर्यो, कष्ट परेका मानिसहरूको बीचमा तपाईँले जानु पर्यो अनि परमेश्वरको निगाहको वर्ष त्यहाँनिर तपाईँले घोषणा गर्नु पर्यो। मेरो प्रिय मित्र, बन्धन तोड्ने अधिकार तपाईँसँग छ, छुटकारा बोल्ने अधिकार तपाईँसँग छ, हरेक प्रकारको परिस्थितिहरूलाई बाट उठाउन सक्ने अधिकार तपाईँसँग छ भनेदेखि अब तपाईँले बोल्नुपर्ने कुरालाई बोल्न सुरु गर्नुहोस्। एउटा साँचो विश्वासी जीवन तपाईँले जिउँदै गर्दा, एउटा पवित्र विश्वासी जीवन तपाईँले जिउँदै गर्दा नि अन्धकारमा हुनेहरूले मुक्ति पाउँछन्, कैदमा उनीहरूले छुटकारा पाउँछन्। अनि कैद चाहिँ के हो त? तपाईँ र म पनि धेरैपल्ट बिमारीको कैदमा थियौँ, भूतात्माको कैदमा थियौँ, डिप्रेसनको कैदमा थियौँ, अशान्तिको कैदमा थियौँ, लडाइँ र झगडाको कैदमा थियौँ, श्रीमान श्रीमतीको बिचमा कहिले मेल हुँदैन थियो, सधैँ बेमेलको कैदमा हामी बसिरहेका थियौँ, आर्थिक उन्नति र प्रगतिका सबै बाटोहरू बन्द भएको थियो। तर आजको दिन तपाईँले ती सबै कुराबाट मुक्ति पाउनु भएको छ। अब तपाईँले त्यही बन्धनमा परेका मानिसहरूलाई, त्यही कैदमा परेका मानिसहरूलाई नि तपाईँले बोल्नुपर्ने कुरा चाहिँ आओ है, अनि त्यही अन्धकारमा परेका मानिसलाई तपाईँले भन्नुपर्ने कुरा अब त्यहाँबाट तिमीहरू मुक्त हो, त्यहाँबाट निस्क, किनभने परमेश्वरको अनुग्रहले तिमीलाई सहायता गर्दै हुनुहुन्छ, परमेश्वरले तिमीलाई आशिष गर्नुहुनेछ अनि परमेश्वरले तिम्रो सबै प्रकारका बन्धनहरूलाई तोडिदिनुहुनेछ भनिकन परमेश्वरसँग तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। भजन यशैया 42 को 7 पदमा गएर तपाईँले गएर 7-8 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, अन्धाहरूका आँखा खोल्नलाई, कैद र कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैद राख्ने तहखानाबाट निकाल्न म परमप्रभु मेरो नाउँ यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु, ती हुन अघि नै म तँलाई तिनका विषयमा तिनीहरूलाई प्रकाशित गर्नेछु भनिकन बोल्नुहुन्छ। यो चाहिँ परमेश्वरले एउटा विश्वासीलाई, एउटा अर्थपूर्ण जीवन जिउने विश्वासी, एउटा आशिषपूर्ण जीवन जिउने विश्वासीलाई परमेश्वरले बोल्नुभएको कुरा। तेरो काम भनेको चाहिँ अन्धाहरूको आँखा खोल्नु हो, कैदमा परेकाहरूलाई, कारागारमा परेकाहरूलाई, अन्धकारमा बस्नेहरूलाई अनि कैदखानामा बस्नेहरूलाई त्यहाँबाट निकाल्नु चाहिँ तेरो काम हो भनिकन यशैया 42 को 8 पदमा त्यहाँनिर हामी 7 पदमा त्यहाँनिर लेखेको हामी पाउँदछौँ। अनि आजको दिनमा म तपाईँलाई यही घोषणा गर्न चाहन्छु, यो दाबी गर्न चाहन्छु, यदि तपाईँ विश्वासको पूर्ण विश्वासी जीवन जिउन चाहनुहुन्छ, एउटा असल विश्वासी भएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले गर्नुपर्ने काम र कर्तव्य पनि यही नै हो। तपाईँले घोषणा गर्नुपर्ने कुरा, तपाईँले बोल्नुपर्ने कुरा, तपाईँले गर्नुपर्ने कुरा पनि यही हो। आज धेरै मानिसहरू उनीहरूका आँखाहरू अन्धो भएका छन्, उनीहरू संसारमा जिउँछन्, उनीहरूको बाहिरी स्वरूप त आँखा त छ, उनीहरूले सबै कुरा देखेका छन्, तर उनीहरू पापमा जिउँदै गरेका छन्, उनीहरू अधर्ममा जिउँदै गरेका छन्, उनीहरू अधार्मिकतामा जिउँदै गरेका छन्। तर तपाईँले जे कुरालाई देख्नु भएको छ अब उनीहरूलाई बताइदिनु, यो चाहिँ मृत्यु हो, यहाँनिर कष्ट छ, यहाँनिर गाह्रो छ। आज धेरैजना मानिसहरू यति विघ्न दर्दनाक जीवनहरू जिरहेको छ। धेरैजना मानिसहरूले संसारमा पापको बन्धनमा परिकन, दुष्टताको बन्धनमा परिकन आफूले आफूलाई अन्त गरिरहेको हामी देख्न पाउँदछौँ। अनि मेरो प्रिय मित्र, हामी त आँखा भएका मानिसहरू हौँ, हामी त आत्मिक रीतिले देख्ने मानिसहरू भएको कारण एउटा विश्वासी त शरीरको आँखाले मात्र होइन, आत्माको आँखाले पनि देख्ने, अन्धकारले गर्दै गरेको कार्यलाई जान्ने, दुष्टको अधिकारलाई रद्द गर्न सक्ने अनि दुष्टको अख्तियारलाई नाश गर्न सक्ने भएको कारण आजको दिन तपाईँ र मैले बोल्नुपर्ने कुरा, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। त्यसकारण अन्धाहरूको आँखा खोल्नलाई तपाईँलाई परमेश्वरले उठाउनु भएको, कैदमा परेकाहरूलाई छुटकारा दिनलाई परमेश्वरले तपाईँलाई उठाउनु भएको, बन्धनमा परेकाहरूलाई है त्यो तहखाना जेलको पनि अझै भित्री कुनामा परेका मानिसहरूलाई छुटकारा दिन परमेश्वरले तपाईँलाई उठाउनु भएको। त्यसकारण आज आफ्नो यो उद्देश्यलाई, परमेश्वरले तपाईँलाई चुन्नु भएको उद्देश्यलाई तपाईँले पुरा गर्नुहोस्, किनभने परमप्रभु तपाईँको महिमाको निम्ति, परमप्रभु तपाईँलाई सहायताको निम्ति, परमेश्वर तपाईँलाई आशिषको निम्ति तपाईँको रक्षक भइकन खडा हुनुहुनेछ। जसलाई यशायाह 42 जसको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यशायाह 42 जसको 6 पद, म परमेश्वरले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समाउँछु र तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है, कति मिठो वचन छ यो। परमेश्वरले तपाईँलाई बोल्नुभएको वचन हो। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। कसले भनेको? यशायाह 42 को 6, म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु भनेर भन्नुहुन्छ। मैले बोलाएको होइन, एउटा पास्टरले, एउटा अगुवाले, एउटा विश्वासीले तपाईँलाई मण्डलीमा बोलाएको होइन। तपाईँलाई बोलाएको चाहिँ परमप्रभुले हो। तपाईँलाई बोलाएको चाहिँ परमेश्वरले हो, जो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीको रचयिता हुनुहुन्छ। तपाईँलाई निर्माण गर्ने, तपाईँलाई यस जगतमा ल्याउने परमेश्वरले तपाईँलाई बोलावट दिनुभएको। धेरैपल्ट हामीलाई लाग्छ मलाई यसले बोलायो, मलाई त्यसले बोलायो। होइन मेरो प्रिय मित्र, तपाईँलाई कसैले बोलाएको होइन। तपाईँलाई बोलाउनु हुने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। तपाईँलाई छुटकारा दिनुहुने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। तपाईँको बन्धन तोड्न सक्ने अधिकार राख्ने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई बोलावट दिनुभएको, उहाँले तपाईँको निम्ति आशिषलाई घोषणा गर्नलाई, छुटकारा दाबी गर्नलाई, अन्धाहरूका आँखाहरू खोल्नलाई, दुर्बल भएका मानिसहरूलाई छुटकारा दिनलाई, बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्नलाई परमेश्वरले तपाईँलाई बोलावट दिनुभएको। तपाईँले पनि आफ्नो जीवनमा बन्धनबाट छुटकारा पाउनुभयो, तपाईँले पनि आफ्नो जीवनमा बिमारीबाट छुटकारा पाउनुभयो, तपाईँले पनि आफ्नो जीवनमा समस्याबाट छुटकारा पाउनुभयो। अब तपाईँ आफ्ना मानिसहरूको निम्ति प्रार्थना गर्न थाल्नुहोस्, उनीहरूको छुटकाराको निम्ति प्रार्थना गर्न थाल्नुहोस्, उनीहरूको बन्धन मुक्तिको निम्ति प्रार्थना गर्न थाल्नुहोस्, किनभने परमेश्वरको बोलावट त्यसैबाट नै पुरा हुन्छ। बाइबलमा हामीले 42 को 6 को अन्तमा गएर हेर्नु भने तिम्रो रक्षा गर्नेछु भनेर प्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, तपाईँको हातलाई परमेश्वरले समाउनुहुन्छ, म तिम्रो हात समाउँछु र तिम्रो रक्षा गर्नेछु, तिमीलाई न म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु भन्नुहुन्छ। जाति जातिहरूको निम्ति चाहिँ करार, हेर जसले येशूलाई विश्वास गर्छ यस्तो हुनेछ भनेर प्रतिज्ञा, गवाही, करार बनाउनु हुनेछ र अन्य जातिहरू जसले येशूलाई विश्वास गरेका छैनन् तिनीहरूको निम्ति चाहिँ ज्योति बनाउँछु भनिकन भन्नुभएको छ। आज तपाईँ ज्योति हुनुहुन्छ नि मेरो प्रिय मित्र, अनि वास्तवमा एउटा अर्थपूर्ण विश्वासी जीवन तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले ज्योतिको जीवन जिउनुपर्छ। तपाईँले ती अन्धकारमा परेका मानिसहरूलाई, अन्धोपनले सताइएका मानिसहरूलाई, समस्याले सताएका मानिसहरूकामा गइकन तपाईँले त्यहाँनिर आशिषलाई बोल्नु तपाईँको निम्ति महत्त्वपूर्ण काम हो भनिकन म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ कस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ? तपाईँले शान्ति पाउनुभयो, तपाईँले बन्धन मुक्त हुनुभयो, तपाईँले छुटकारा पाउनुभयो, अब तपाईँ कसरी जिउँदै हुनुहुन्छ? यशायाहको पुस्तक 61 अध्याय जसको 1 पदले यसरी सुरु गर्नुहुन्छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएका हृदय बाँध्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकारा घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, कति मिठो वचन। परमेश्वरले एउटा विश्वासीलाई चुन्नु भएको उद्देश्य चाहिँ यही नै हो। तपाईँलाई परमेश्वरले चुन्नु भएको उद्देश्य चाहिँ यही नै हो। तपाईँलाई लाग्छ म एउटा अर्थपूर्ण विश्वासी जीवन कसरी जिउने भन्ने तपाईँलाई लाग्छ भने यशायाह 61 जसको 1 पदलाई तपाईँले पुरा गर्नुहोस् अनि तपाईँको जीवन चाहिँ वास्तवमै अर्थपूर्ण हुनेछ। तपाईँ मुकुटको दाबी हकदारवाला हुनुहुनेछ। यस्तो गौरवमय मुकुट, एउटा अनन्तताको मुकुट, एउटा यस्तो शक्तिशाली मुकुटभित्र मुकुट तपाईँले प्राप्त गर्नुहुनेछ। अनि त्यसको लागि धेरै ठुलो कुरा छैन। यहाँनिर यशैया 61:1 फेरि पनि म पढ्छु, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भनेर वचनले लेख्दछ। आज तपाईँलाई पठाउनु भएको, मलाई पठाउनु भएको, तपाईँलाई बोलाउनु भएको, मलाई बोलाउनु भएको अरू केही उद्देश्य होइन मेरो प्रिय मित्र, यति हो। यति जब तपाईँ यो जीवन जिउनुहुन्छ, तपाईँ मानिसहरूको बीचमा गएर सुसमाचारलाई प्रचार गर्नुहुन्छ। के सुसमाचार? कष्टमा परेकाहरूलाई छुटकाराको सुसमाचार, रोगमा भएकाहरूलाई स्वतन्त्रताको छुटकारा सुसमाचार, अन्धोपनमा बसेकाहरूलाई, अँध्यारोमा बसेकाहरूलाई ज्योतिको सुसमाचार, अनि बन्धनमा कैदमा परेकाहरूलाई स्वतन्त्रताको सुसमाचार जब तपाईँले घोषणा गर्नुहुन्छ, तपाईँको काम पुरा हुनेछ। परमेश्वरले तपाईँलाई जुन उद्देश्यको निम्ति खडा गर्नुभएको छ त्यो महान उद्देश्य पुरा हुनेछ। त्यसकारण म आज हजुरहरूलाई यही कुरा घोषणा गर्न चाहन्छु। यो छोटो कुरा हो, तपाईँले सिकिरहेकै कुरा हो। फेरि पनि म तपाईँलाई यो विषयमा कचकच्याउन चाहेँ कि तपाईँलाई परमेश्वरले चुन्नुको उद्देश्य, एउटा असल जीवन जिउनुको उद्देश्य, अनि हामीले प्रभुलाई विश्वास गरेर बिहान बेलुका प्रार्थना गरेर मात्रै नपुग्ने रहेछ, तर ती व्यक्तिहरूको निम्ति पनि प्रार्थना गर्नुपर्ने रहेछ जो व्यक्ति आज जुन कष्टबाट तपाईँ निस्किनुभयो त्यही कष्टमा ती मानिसहरू सताइएका छन्, त्यही कष्टमा ती मानिसहरू रुँदै कराउँदै बसिरहेका छन्। ती व्यक्तिहरूको जीवनको निम्ति प्रार्थना गर्नुपर्ने तपाईँको एउटा उद्देश्य, मेरो एउटा उद्देश्य हुने रहेछ। त्यसकारण आज मेरो प्रिय मित्र, आफूले आफूलाई परमेश्वरको हातमा अर्पण गर्नुहोस्, परमेश्वरको नजदिकमा लानुहोस् अनि भन्नुहोस्, परमप्रभु तपाईँले मलाई बनाउनु भएको उद्देश्य मेरो जीवनमा पुरा गर्नुहोस्। मेरो जीवनमा तपाईँको शान्ति, तपाईँको आनन्द, तपाईँको भरिपुरी, तपाईँको महिमाले मलाई भरिदिनुहोस्। आज संसारमा धेरै मानिसहरू अन्धकारमा छन्, कैदमा परेका छन्, साङ्लाले बाँधिएका अवस्थामा छन्। ती मानिसहरूलाई स्वतन्त्रता गर्न प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन आजको दिन तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 107 अध्याय जसको 9 अनि 10 पदलाई म यो घडी पढ्नेछु अनि तपाईँहरूको बीचमा यसबाट हामी अझै केही आशिषलाई हामी जानेछौँ। भजन सङ्ग्रह 107 अध्याय जसको 9 अनि 10, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ, भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चको सल्लाहको अवहेलना गरेका थिए भनेर लेख्दछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरको वचन परमेश्वरको विरुद्धमा जाँदै गर्दा, परमेश्वरको सामर्थ्यलाई मानिसले नमान्दै गर्दा के हुन्छ? जसले परमेश्वरको सामर्थ्यलाई मान्छ, जसले परमेश्वरमाथि विश्वास गर्छ, नौले भने जस्तै गरी, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ अनि भोकाहरूलाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कसलाई? जो चाहिँ तपाईँ हुनुहुन्छ मेरो प्रिय मित्र, किनभने तपाईँले उहाँको व्यवस्थालाई मान्नुभयो, उहाँको वचनलाई मान्नुभयो। तपाईँको तिर्खाको पनमा, तिर्खाले छटपटाएको अवस्थामा, तपाईँ भोकले छटपटाएको अवस्थामा परमेश्वरले तपाईँलाई तृप्त तुल्याउनु भयो। अब यो तृप्तिलाई अब धेरै मानिसहरू छन्, 10 र 11 भन्छ, भजन सङ्ग्रह 107 अध्याय जसको 10 र 11, कोही कोही घोर अन्धकारमा बसेका छन्, कोही कोही कैदमा परेका छन्, कोही कोही कैदमा पनि फलामका साङ्लाले बाँधिएर पीडामा परेका छन्, अनि कोहीले चाहिँ परमेश्वरको वचनको विद्रोह गरेका छन्, कसैले चाहिँ परमेश्वरको सल्लाहको अवहेलना गरेका छन्। आज ती मानिसहरूलाई चाहिँ मेरो प्रिय मित्र तपाईँको खाँचो छ, ती मानिसहरूलाई तपाईँको प्रार्थनाको खाँचो छ, ती मानिसहरूलाई तपाईँको वास्ताको खाँचो छ। अनि म तपाईँलाई यो अनुरोध गर्न चाहे, तपाईँको कार्य र तपाईँको कर्तव्यलाई पुरा गर्नुहोस्, किनभने कुनै एकजना व्यक्तिले आफ्नो कर्तव्य पुरा गरे, त्यसकारण तपाईँ र म आज मण्डलीमा छौँ। आज तपाईँले आफ्नो कर्तव्यलाई पुरा गर्नुहोस्, त्यो व्यक्तिले छुटकारा पाउनुहुनेछ। त्यो कैदमा परेको, त्यो अन्धकारमा परेको, त्यो दुर्बलतामा भएको, त्यो समस्यामा भएको मानिसले छुटकारा पाउनेछ। यो नसोच्नुहोस् मैले मण्डली किन भर्नुपर्छ र, कि मेरो जिम्मेवारी हो र, त्यो त पास्टर अगुवाको जिम्मेवारी हो मेरो प्रिय मित्र। उहाँलाई हुर्काउने, बढाउने, खुवाउने जिम्मेवारी चाहिँ पास्टर अगुवाको हो, तर उहाँलाई डोर्याउने अधिकार चाहिँ तपाईँसँग हुन्छ। किनभने भेडाले भेडालाई जन्माउँछ, गोठालोले गोठालोलाई जन्माउँछ। पास्टर अगुवाहरू गोठालो हुनुहुन्छ, उहाँले भेडालाई गोठालोको रूपमा खडा गर्न सक्नुहुन्छ। अनि भेडा जन्माउने काम चाहिँ भेडाको नै हो मेरो प्रिय मित्र। तपाईँ विश्वासमा हुनुहुन्छ, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, तपाईँसँग शक्तिशाली गवाही परमेश्वरले खडा गर्नुभएको छ। हिजोको दिनमा मेरो जीवनमा यस्तो दुःख थियो, यस्तो कष्ट थियो, यस्तो बिमारी थियो, डाक्टरले मलाई यसो भनेका थिए, मानिसहरूले मलाई यसो भनेका थिए, तर परमेश्वरले मलाई स्वतन्त्रता दिनुभयो। मेरो दुर्बलतामा, मेरो अन्धोपनमा, मेरो समस्यामा, मेरो अन्धकारपूर्ण जीवनमा परमेश्वरले मलाई सहायता गर्नुभयो। मेरो प्रिय मित्र, तपाईँको जीवनमा नि परमेश्वरले काम गर्नुहुन्छ। जब तपाईँ यसरी बोल्नुहुन्छ, यसले त मानिसको जीवन काम गर्नेछ, मानिसहरूको हृदयलाई परिवर्तन गर्नेछ, धेरै मानिसको जीवनमा स्वतन्त्रता ल्याउनेछ। किन त भन्दा परमेश्वरले तपाईँलाई चुन्नुभएको उद्देश्य नै यति नै हो। परमेश्वरले तपाईँलाई यो संसारमा ल्याउनु भएको उद्देश्य नै यति हो। आफ्नो विश्वासको जीवनको जति पनि योजनाहरू छ त्यसलाई सार्थक गर्नुहोस् अनि पूर्ण अर्थको जीवन तपाईँले आफ्नो जीवन जीकन परमेश्वरको घरमा जानेछौँ र एक दिन परमेश्वरलाई धन्यवाद दिनेछौँ र भन्नेछौँ, परमप्रभु मैले मेरो दौडलाई सिद्ध्याएको छु। धेरैपल्ट एउटा विश्वासीले यो शब्द बोल्न सक्दैन, प्रभु मैले मेरो दौडलाई सिद्ध्याएको छु। हामी हाम्रो दौड त दौडिरहेका छौँ, तर कस्तो दौड, कुन दौड दौडिरहेका छौँ? आज कतिजनाले नजान्नु भएर त्यस्तो दौड दौडिनु भएको होला, तर आज तपाईँले वचनद्वारा जान्नुभएको छ वास्तवमा अर्थपूर्ण विश्वासी जीवन कसरी जिउने, परमेश्वरले तपाईँलाई चुन्नुभएको उद्देश्य के हो, परमेश्वरको छनौटमा तपाईँ पर्नुको योजना के हो, सो कुरालाई तपाईँले जान्नुभएको छ। जो कुरालाई पुरा गर्नुहोस् र परमेश्वरको हातमा आफूले आफूलाई समर्पण गरिकन परमेश्वरको महिमाले, अनन्तताले, छुटकाराले अगाडि बढ्दै परमेश्वरको राज्यमा खडा हुनुहोस्। किनभने उहाँ स्वतन्त्र दिने परमेश्वर हुनुहुन्छ, उहाँ चङ्गा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यसलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले, परमप्रभु तपाईँको शक्तिशाली भरिपुरीले हाम्रो जीवनमा काम गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, दुर्बल छौँ, कमजोर छौँ, धेरै कुरा जान्दैनौँ, धेरै कुरा जानेर पनि गर्दैनौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। तर आजको दिन तपाईँ परमप्रभुसँग एउटै कुरा माग्छु, हामीले गरेका गल्तीहरू, हामीले गरेका पापहरू, हामीले गरेका दुर्बलताहरू, हामीले गरेका भुलहरू, हामीले गरेका जति पनि अपराधहरू छ, ती सबै कुराको निम्ति तपाईँ कलवरीको क्रुसमा मर्नुभयो अनि तपाईँले मलाई आफ्नो बनाउनु भयो। प्रभु, अब मेरो पनि एउटा उद्देश्य छ, हामी सुन्ने हरेकको पनि आफ्नो एउटा उद्देश्य र योजना छ। हामीलाई आफ्नो विश्वासको अर्थपूर्ण जीवन जिउन सहायता गर्नुहोस् प्रभु। हामीलाई संसार र शरीरको कारण धेरैवटा कुरा जिउन दिँदैन, कतिपल्ट डरको कारण, कतिपल्ट लाजको कारण, कतिवटा पल्ट प्रभु हिचकिचाहटको कारण हामीलाई ख्रीष्टमा जीवन असल जीवन जिउन दिँदैन। तर प्रभु तपाईँले बोलाउनु भएको उद्देश्य पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। अन्धकारमा भएकाहरूलाई बोलाउन, कैदमा परेकाहरूलाई छुटकारा दिन, बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्न प्रभु तपाईँले चुन्नु भएको छ। अनि हरेक मानिसहरूलाई, म आफैलाई पनि तपाईँले यो महिमामा खडा गर्नुहोस्, ताकि प्रभु हामी जब तपाईँको घरमा आउनेछौँ हामीले भन्न सकौँ, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले उत्तम लडाइँ लडेको छु भनिकन म घोषणा गर्न सकौँ। मेरो प्रभु हामीलाई बल दिनुहोस्, बुद्धि दिनुहोस् र हामीलाई सहायता गर्नुहोस्। हाम्रो लाजमाथि तपाईँ पवित्र आत्मा विजय हुनुहोस्, हाम्रो दुर्बलतामाथि तपाईँ पवित्र आत्मा विजय हुनुहोस्, हाम्रो समस्यामाथि तपाईँ पवित्र आत्मा विजय हुनुहोस् र हामीलाई आशिष गर्नुहोस्। र यी सबैद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वरको पवित्रता हामीसँग भएको कारण हामी डराउनु पर्दैन, हामी हताश हुनु पर्दैन। तपाईँले एउटा विश्वासको जीवनलाई जिउँदै हुनुहुन्छ, अब अर्थपूर्ण विश्वासको जीवन जिउन पनि सिक्नु भएको छ अनि तपाईँलाई यसले आशिषमय तुल्याएको छ भने यसलाई आफ्नो जीवनमा लगाउनुहोस्। अनि आज तपाईँ यसरी हामीसँग लामो समयसँग रहनुभयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सहयोगको कारण बेथेल टिभी बढ्दैछ, अझै परमेश्वरले बढाउनुहुनेछ तपाईँहरूको प्रार्थनाको कारण। त्यसकारण आज मात्रै तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो अपलोड गर्छौँ तपाईँसँग नोटिफिकेसन आउनेछ र हामी सँगै बसिकन फेरि पनि सेवा सङ्गति गर्न सक्नेछौँ। हाम्रो लागि धेरै प्रार्थनाको खाँचो छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि तपाईँले गरेको प्रार्थनाकै कारण हामी अगाडि बढ्दैछौँ, धेरै मानिसहरूको बिचमा जाँदैछौँ। र अझै पनि हजुरहरूलाई अनुरोध गरेँ, यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने अरू धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि यो वचनको खाँचो हुन सक्छ। कतिपल्ट तपाईँलाई यो वचनले कतिवटा कुरामा आशिष नछुन सक्छ, तर त्यस्ता भाइ बहिनी हुनुहुन्छ, त्यस्ता परिवार हुन सक्नुहुन्छ जहाँनिर यो वचनको अत्यन्तै खाँचो छ। त्यसको लागि तपाईँले सेयर गरिदिनु होला अनि लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँका कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँको आफ्नो जीवनमा पाएको गवाही अनि तपाईँले हामीलाई कतिवटा प्रार्थनाका विषयहरू पठाउनु भएको छ अनि तपाईँले त्यसको उत्तर पाउनु भएको छ भने त्यो आशिषलाई पनि तपाईँले हाम्रो बिचमा बाँड्न सक्नुहुनेछ। किनभने परमेश्वर छुटकारा दिने, गवाहीलाई खडा गर्ने, करार र प्रतिज्ञालाई खडा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा काम गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यस दिनमा परमेश्वरको करार र उहाँको प्रतिज्ञा पुरा गर्नलाई हामीलाई परमेश्वरले सहायता गर्नुभएको होस्।